एउटा सिम्पल फङ्सन बनाएर हेरौँ है त। सो फर्स्टमा मैले के लेख्छु, फङ्सन भनेर लेख्छु। फङ्सन लेखिसकेपछि फङ्सनको नाम लेख्छु। सो अब फङ्सनको नाम मैले ग्रिट भनेर लेखेँ। अब त्यो लेखिसकेपछि मैले के गर्छु, यहाँ एउटा राउन्ड ब्राकेट बनाउँछु, एउटा मैले कर्ली ब्राकेट बनाउँछु है। राउन्ड ब्राकेटभित्र चाहिँ हाम्रो प्यारामिटर हुन्छ अनि यो कर्ली ब्राकेटभित्र चाहिँ हाम्रो मेन बडी हुन्छ। अहिलेको लागि हामी विदाउट प्यारामिटर फङ्सन बनाउन लागिरहेको छौँ, त्यसैले म सिधै मेन बडी लेख्न गइरहेको छु। सो मैले मेन बडीमा के लेख्छु, console.log good morning भनेर मैले लेखेँ। सो मैले एउटा सिम्पल ग्रिट गरेँ है। अब एकचोटि यो फङ्सन फेरि बुझौँ। फर्स्टमा फङ्सन भनेर लेख्ने, त्यसपछि फङ्सनको नाम लेख्ने। नाम लेखिसकेपछि के गर्ने, एउटा राउन्ड ब्राकेट हुन्छ, एउटा कर्ली ब्राकेट हुन्छ। राउन्ड ब्राकेटभित्र चाहिँ प्यारामिटर बस्छ, त्यो हामीले पछि हेर्छौँ। अनि मेन बडीभित्र चाहिँ फङ्सनले जे गर्छ त्यो कुरा चाहिँ हामीले लेख्नुपर्छ। सो यो फङ्सनले के गर्छ, गुड मर्निङ भनेर हामीलाई कन्सोल लग गर्छ, त्यसैले त्यो कुरा हामीले लेख्यौँ। अनि त्यो लेखिसकेपछि अब हामीले यसलाई कल पनि गर्नुपर्छ। फङ्सन लेखिसकेपछि त्यसलाई बोलाउनु पनि पर्छ। सो बोलाउनुको लागि एकदमै सजिलो छ। पहिला फङ्सनको नाम लेख्ने, त्यसपछि कर्ली ब्राकेट लेख्ने। अनि कर्ली ब्राकेट लेखिसकेपछि यसभित्र प्यारामिटर छ भने चाहिँ हामीले आर्गुमेन्ट पनि हाल्नुपर्छ। अहिले यहाँ केही पनि छैन, त्यसैले यति मात्र लेखे पुग्छ। सो यो गरिसकेपछि मैले यसलाई सेभ गरेँ। अब त्यसपछि मैले यहाँ यसरी रन गरेँ। सो रन गरिसकेपछि हाम्रो यहाँ गुड मर्निङ भन्ने कुरा चल्यो।